ठूलो त राम्रो हुन्न क्या सनया, घमण्ड नगर, ठुलो राम्रो हुन्न।
तँलाई ठूलो राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा केटा मान्छेहरूलाई सोध्न। तँ छक्कालाई किन त छक्कालाई कहाँबाट थाहा हुन्छ त?
आकर्षण मात्रै हो, आकर्षण एक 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 झक आकर्षण मात्रै हो।
यार।
कहिले आउनु घरमा?
आउनु न अब यो महिनाको, अहिले म अहिले फागुनमा आउनु, चैतमा।
ल बिहा हानिहाल्नुहोस्, 9 महिनाभित्र छोरा जन्माइहाल्नुहोस्, छोराछोरी जन्माइहाल्नुहोस्।
समिराले मैले यता हेर्दै थिएँ, समिराले के रिप्लाई दियो जस्तो त्यस्तै भन्नु त, मलाई के रिप्लाई दियो समिराले त्यो तपाईँले सोद्धाखेरि भन्नु त।
हो भनेको नि है।
उसले भन्नै सकेन, सायद मनमा होला जस्तो लाग्यो मलाई त। दुनियाँको अगाडि नभने मात्रै हो, दुनियाँको अगाडि पहिचान नगर्न खोजेको, तर मनमा छ तपाईँको, तपाईँलाई मनमा माया गर्नुहुन्छ उहाँले, मलाई त्यस्तो लाग्यो है।
लक्ष्मी मगर, thank you.
सानिया सोल्टिनी
ए म गएको ल, बाई।
बु ल बस न,
अर्को दाइ खेल्न लागे।
ल हेर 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 भने साँच्चीकै ल परेको रहेछ यार। आज झगडा हो भनेको देख्नु भएन, आज झगडा हुन्छ भनेको भ्ल्याट्टै निस्केर गयो।
पर्छ ल ल परे भए बस्दैन। समिरासँग झगडा हुन्छ भने होइन।
सबै मान्छे यो सनया जस्तो सबै मान्छे बुढी कन्ने बस्छ त, बुढी कन्ने बस्छ त, हेर्छन् नि त कसैले त यार, कसैले नहेरेपछि यही मात्रै परेर त एउटा ल्याइजाऊ न, खोजी माग न, म एउटा खोजिदिन्छु तिमीलाई, म एउटा खोजिदिन्छु, खोजी माग।
म खुसी छु, म खुसी छु,
अङ्गुर राजा welcome है।
म खुसी छु।
एउटाले त लानु पर्यो नि त उसलाई पनि, एउटैले
किन टेन्सन हौ? तिम्रो घरको भात खाइदिएको छु र टेन्सन लिन्छौ जामा लाउने?
भोलिको दिन बाज्दा बाज्दै यो यसले मलाई बाजेरै भुँडी बोकायो भनेर घरमा आयो भने गाह्रो हुन्छ त्यहाँ।
थुक्क रिसेक्ने जिन्दगीमा संसारमा त्यो अमृत चोर अनि त संसारमा दुईजना, अनि अर्को त्यो कोरे, अर्को उता युके साइला, संसारमा तिमीहरू तिनजना मात्रै, कोही केटा छैन, सबै मर्यो। तिनजनासँग एकजनासँग बिहा गर भनेर बरु म मर्नु रुचाउँछु, तिमीहरू कोहीसँग म बिहा गर्दिनँ।
हुन त एउटा भनाइ छ, हुन त एउटा भनाइ छ, जोसँग धेरै रिस त्यहीसँग धेरै माया हुन्छ रे। पर्सिको दिनमा नपछ्याउला भन्न सकिँदैन के सम्धि, नपछ्याउला भन्न सकिँदैन क्या। ऊ सनयाले बुढी कन्नै बसेको छ त, अनि बिचरा हेर्नु त उमेर कति भयो सोध्नु त एकचोटि। आम्मामा,
Oh my God, oh my God. हेर्नु 25-26 वर्षको उमेर भनेको बिहा गर्नै पर्छ भन्ने छैन है, है छैन है, छ नि टाइम छ, अझै टाइम छ। मेरो लास्ट गेम अनि घर जान्छु, ए सुत्नु जान्छु म।
तपाईँ किन ठुलो भन्नुभयो अहिले फेरि?
हजुर
ए 2 भर्सेस 1 राख्नुभएको?
दुईजनालाई मिलायो कि होइन, झुकेर भएछ, मलाई आउँदैन नि त।
होइन त जानी जानी होला।
होइन होइन,
सनयालाई 6मै राखिदिनु साथीहरू, एक पनि नबढाइदिनु,
हेलो
गाइस ट्याप बढाइदिनु त सबैजना, किन
सलाम sir,
6मै राखिदिनु उहाँलाई।
yes sir,
new खोज्छ त? अनि कस्तो न्यु खोज्छ हेर्नु त, कति न्यु खोज्छ यो मान्छे।
yeah free massage,
उसको नि मसाज गरिदियो, रिस उठ्ने भाँच्ने गरी यो मान्छेलाई।
massage sir, massage, free massage.
मैले त ब्यारिङ लगाएको छु,
गाइस ट्याप ट्याप गर्नु त।
भाँचिँदैन।
यिनीहरूलाई फेरि हरेक कुरा थाहा हुँदो रहेछ हौ, सानो छौ भनेर क्या। मैले चाहिँ उनीहरूको सोच कहाँ पुग्दो रहेछ यार। गाइस कमन
अनि मसाज गर्दा को भाँचिन्छ ल भन्दा त तिमीले साइकोलोजी हान्नु खोजेको चाहिँ कहाँनिर, त्यहीमा होइन त?
ए भगवान्, लुते छौ होला, त्यही भएर लुतेलाई मडक मडिक पार भन्नु खोजेको। तिम्रो त्यो चिज रियलमा अनि तिम्रो साइकोलोजीकै हिसाबले जाने हो भने ल तिम्रो त्यो चाहिँ मुला त्यो हलाउ त्यो मार्दैमा त्यो चाहिँ भाँचिन्छ।
त्यो त भाँचिन्छ, भाँचेको रेकर्ड छ अहिलेसम्म, त्यो अरू जस्तो गिलो हुँदैन नि त हाम्रो त।
रेकर्ड त तेरो शरीरहरू पनि भाँचिन्छ नि, तेरो शरीर पनि भाँचिन्छ नि त्यस्तो कुरा गर्छस् भनेर।
शरीर त कसरी भाँचिन्छ, शरीर त कसरी भाँचिन्छ?
कसरी तेरो मान्छे अपाङ्ग मान्छेहरू देखाएको छैन?
अपाङ्ग मान्छेहरूको शरीर भाँचेको होइन, त्यो एउटा न एउटा एक्सिडेन्ट परेर भाँचेको, दोबारा चाहिँ भाँच्न सकिँदैन।
हो त्यो पनि एक्सिडेन्टै त हो त। अनि
हाम्रो लट्ठी हो, लट्ठी लौरो।
यसको चाहिँ त्यो केटीसँग त्यो केटीलाई जबरजस्ती केटीलाई उ गर्दै जबरजस्ती गर्दै गर्दाखेरि ठ्याक्कै त्यो भाँसिएर त्यो त्यहीँ टुक्री जानु ठ्याक्क। त्यस पछाडि मिडियामा आउनु सिधै हामी अम्मा भिडियो सबैको मोबाइलमा।
सनयको चाहिँ झन् साह्रो त्यो केटासँग गरेको एउटा उसकै बोयफ्रेन्डले लिक गरिदिनु, लिक गरिदिएर पुरा मैले यहाँदेखि
हल्ला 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 नगर, हल्ला नगर।
छवटा फुलकोले हान्ने यार, आमा।
लाइक कमेन्ट गर्नु पाउनु यत्रो छ होला, यत्रो देखिन्छ पनि के हुन्छ भरे
यो जुनीमा चाहिँ कल्पना गर्दै गर होइन, त्यही हो, कल्पना गर्नु पाइन्छ।
म त हेर्नु मन लागेको छैन, हेर्नु पनि मन लागेको छैन मलाई त खासै
छ
कल्पना गर्नु
हेर्नु पनि मन
छवटा फुल कसले
पाउँछस्,
लागेको छैन।
हान्नु हो सम्धि?
कल्पना गर्नु पाउँछस्,
यो
किङ सम्मान सम्धि
गर गर।
अब सानोतिनो भए चाहिँ हेरिन्थ्यो, अब टाउकै खुट्टै
कसैले पनि हान्दैन छ छवटा फुल।
तँलाई अनि साला किर्नाहरू यत्रो यत्रो किर्नाहरू यसो यसरी नाक जस्तो छाम्ने बानी भएकोलाई अनि कहाँ पच्छ त हो।
हातै। ठुलो त राम्रो हुन्न क्या सनया, घमण्ड नगर, ठुलो राम्रो हुन्न।
तँलाई ठुलो राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा केटा मान्छेहरूलाई सोध्न। तँ छक्कालाई किन त छक्कालाई कहाँबाट थाहा हुन्छ त?
आकर्षण मात्रै हो, आकर्षण एक झल्क आकर्षण मात्रै हो।
रिस उठ्ने यार।
एक झल्क आकर्षण सकिसकेपछि त नि सनै एक झल्क सकिसकेछ नि फेरि मतलब हुँदैन नि फेरि।
हल्ला नगर ए पात कि छ्या।
ठुलोहरू त अबै पिलित पिलित जान्छ, त्यो भुँडीले रोक्छ क्या। अर्को कुरा चाहिँ तिनीहरूको त्यो भुँडीमा लाम्टामा मासु यत्रो यत्रो हुन्छ,
भित्तामा किर्नाहरू त्यो बाख्राकोतिर चर्न जाँदा किर्नाहरू परेको त्यो टिप्दै बस भाइ बरु त्यो ठिक छ।
लाम्टाले रोक्छ लाम्टाले। म त्यही भएर पातुलो केटी मात्रै मन पर्छ भनेको सम्झेँ। If you don't mind, सबै मोटी केटीहरूलाई मैले नराम्रो भनेको छैन, मेरोमा 40% केटीहरू हुनुहुन्छ
है सोल्टी, त्यो हुँदैन, त्यो कुकुरलाई पनि घरिघरि किर्ना लाग्छ, त्यो टिप्दै बस, त्यो किर्ना टिप, भैँसीलाई किर्ना टिप, त्यो किर्नाहरू निचर्दै बस, टिप्दै बस।
होइन, तर सबै मोटी केटीहरू राम्रो नराम्रो हुन्छ भन्नु पनि सकिँदैन।
म त एउटा केटी ल्याइदिनु पर्यो यसलाई त। म एउटा केटी एकजना हुनुहुन्छ कि सोल्टी, सोल्टी यहाँसम्म ओपन हुन्छ हौ, बोलाइदिउँ।
त्यो ओपन भएको तिम्रो र उसको सेम same हो।
Thank you mister time, guys tap tap गर्नु ल।
पहिला तिम्रो झन् धेरै ओपन हुन्थ्यो, हिजो अस्तिदेखि बुद्धि पलाएर तिम्रो चाहिँ अलिक क्लोज हुन थालेको हो, बुझ्यौ नि?
यसले के भन्दैछ
सेम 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 हो अरे, ओपन भयो भने सेम सेम हो अरे।
पहिला झन् तिम्रो ओपन थियो।
मिस्टर टाइम? के रे? ओ यहाँ कुरा बुझ्न त अनि मुर्दार, एटलिस्ट मैले त देखिस् नि, मेरो लुगा लगाइदेखिस् नि। अब त्यो मान्छेको म मोटी हुनु नहुनुमा त्यो मेरो फल्ट होइन नि त, मैले बनाएको होइन नि त।
अहिले एकछिन सभ्य र भव्य भएर हुँदैन कि, मान्छे भनेको लङ रेन्जको मान्छे, लङ रेन्जमा हुनुपर्छ क्या।
सभ्य र भव्य बैस भइन्जेलसम्म बैस जस्तै देखिन्छ, बुढेसकाल लागेपछि बुढेसकाल जस्तै देखिन्छ ब्रो, यति कुरा याद राख।
डजन्ट म्याटर। त्यही त, तिमी छुट्टी भइसक्यो हो, छिटो छिटो एकजना केटा खोजेर जाऊ हो।
के म अब अहिले म अहिले जवान छु, म अहिले बुढी जस्तो बनेर हिँड्नु पर्यो त्यसो भए?
कस्तो जवान हौ, आधा पैसा भइसक्यौ तिमी।
रिस उठ्ने। अब ठिकै छ नि त, 25-26 वर्षकै उमेरमा आधा पैसा जान्छ भने त के चाहिँ गर्नु र?
कोही उम्मेदवार छ भने यहाँ भन्नुहोस्, कसैले सनैयालाई यदि चिट्ठामा लान चाहनुहुन्छ भने बुढी कन्ने नराख्ने, बुढी कन्ने नराख्ने खालको कोही चिट्ठामा हुनुहुन्छ भने कमेन्ट लेख्नु त एकजना, म तपाईँहरू बिचमा चुज गर्छु।
तै तन्नेरी, तै तन्नेरी। रिस उठ्ने। उसले चाहिँ उसको चाहिँ गर्लफ्रेन्ड पनि छैन होला, यस्तो अनुहार नपरेकोले कसले चाहिँ पत्याउँछ होला हौ साला, जेबमा पनि खाली, अनि त्यस पछाडि अनुहार पनि नपारेको। Fine, enjoy thing. Tap tap गर्नु ल। म सुत्छु यार, छ्या यस्तो बित्थामा हल्ला किन गरेर भयो? म सुत्छु ल, गएँ, एकदम निन्द्रा लाग्यो मलाई। म अब सुत्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अनि यो यस्तै हो, यो जहिले मसँग न्यु खोज्नु थालेछ, 2-3 दिन भएको छ, यति न्यु खोज्छ होइन। उसको के चाहिँ दबाई खानु बिर्सिँदैछ होला क्या।
ए रिक्वेस्ट गर्नुभएको रहेछ, म गेम खेल्दै थिएँ, सो सरी ल।
त्यही भन्दा आउनुभएको? It's okay, no problem.
कहाँ हो तिमी?
म मेरो घरमै,
तिमी नेपालमा त छँदै छैनौ, छँदै छैनौ।
नेपालमै हो,
हाँ,
नेपालमै हो,
कहाँ, कुन ठाउँमा हो?
नेपाल गोर्खा।
होइन,
ओके, किन
चक्रेसँग गेम खेल्ने हो तिमी?
खेल्दिनँ
जोडिदिन्छु नत्र।
त्यो मुला साग।
तिमी र म पनिसमेन्ट गेम खेल्नु ल आज।
अमै पनिसमेन्ट त खेल्दिनँ नि।
खेल्छौ, मलाई थाहा छ हौ तिमी।
साँच्ची मलाई चिन्नुहुन्न क्या हो तपाईँले? खेल्दिनँ नि म त।
को हो तपाईँ भन्नु त?
म रेजिना थापा।
कहाँको?
हजुर, गोर्खाको,
कहाँको? कहाँको कि?
गोर्खा देउराली।
ए, अहिले कहाँ हुनुहुन्छ?
अहिले नि त्यही नै छु, गोर्खामै छु।
एकै मिनट नभागिकन बस्दै गर्नुहोस् है, यहीँनिर बसिराख्नुहोस् ल, म आइहालेँ। कहाँ?
हजुर,
आम्मामा, तिमी र म, तिमी कस्तो राम्री छौ। एज कति भयो तिम्रो?
तपाईँ सुन्नु, तपाईँ मसँग गेम खेल्न आउनुभएको कि तपाईँ मलाई बिहे गर्न हात माग्न आउन थाल्नुभएको कि?
होइन, कुरा छिनाएर म त हात माग्नै आउँ भन्ने कुरा हो खासमा त।
त्यसो भए त कहाँ लाइभमा कुरा गर्छन् त यस्तो कुरो?
फर्स्ट अफ अल म्यासेज गरेको छु, रिप्लाई दिएको छैनौ नि त तिमीले।
कहिले गर्नुभयो म्यासेज?
भरे इनबक्स चेक गर है त ल।
त्यो इनबक्समा कहाँ हात माग्छन्? इनबक्समा त हात कसरी हात? घरमा आउनु न, घरमा।
कहिले आउनु घरमा?
आउनु न अब यो महिनाको, अहिले म अहिले फागुनमा आउनु, चैतमा आउनु।
तिमी काठमाडौँ आऊ न त, तिमी काठमाडौँ आऊ नि त, अनि कुरा हुन्छ।
ए हजुर, काठमाडौँ बस्नुहुन्छ?
तिमी पनि काठमाडौँमै छौ कि कहाँ छौ भन त?
काठमाडौँ म आउँदैमा मेरो बाबुआमालाई हात माग्नु परेन?
तिम्रो बाउ आमालाई त सँगै हात माग्नु जाउँला नि तिमी र म।
कस्तो त्यस्तो हुन्छ? डाइरेक्ट आउनु न, मेरो घरमै आउनु न, घोडा लिएर आउनु न, लिएर आउनु।
म तिम्रो हात मात्रै फेरि पुग्दैन, मलाई खुट्टा पनि चाहिन्छ।
अँ ल, म रेजिनालाई माग्न आउनु न।
हातसँगै खुट्टा पनि दिने भए चाहिँ आउँछु है।
के कुरो गर्नुभएको तपाईँ भने कि रेजिनालाई मागेपछि हात खुट्टा के अरे ज्यान, मेरो आमा बाउ सासू ससुरा सबै तपाईँकै भइहाल्यो नि।
Thank you so much Regina for joining. अब गेम त खेल्दैनौ तिमी है? अब हामी पनिसमेन्ट खेलौँ, गेम खेल्छौँ। हिजो त्यो तिमीले रिक्वेस्ट गरेको रहेछौ, अनि म फेरि गेम खेल्दै थिएँ, अनि लिँदिनँ नि त त्यतिखेर।
कहिले रिक्वेस्ट गरेँ मलाई नै याद छैन।
ए झुकेर थिचेको होला तिमीले, होइन होला त्यसो भए ल।
ए हस्, हुन्छ हुन्छ, हस्, thank you.
Okay bye.